ल हेर्नु साथीहरू, पठाउका साथीहरू बोकेर लान्छु भने पनि लान्छन्, हो कि नै कान्छी? हो नि,
बोकेरै लान्छ सबैले।
हो के? सबैलाई नमस्कार, मर्निङ। म भालुपाहाडबाट है। आज यो स्याङ्जा यो सुन्तला सिजनमा हेर्नुहोस् यति धेरै सुन्तला के कमसेकम एउटा प्यासेन्जरको 8वटा झोला, एउटा हाम्रो भाउजूको 8वटा झोला रहेछ। फेरि स्याङ्जाबाट फेरि एउटा हामी सधैँ हिँड्ने भाइ बहिनीहरूको झोला फेरि 6-7वटै रहेछ। यो बेलामा यसो विचार पुर्याएर हामी दिनका दिन आउँछौँ काठमाडौँ होइन, दिनका दिन एक कुन्टा ल्याइदिन्छौँ, एकैचोटि चाहिँ दुःख नदिनु होला। किनभने जम्मा 4 हातको छत छ होइन, 4 हात लम्बाइ 2 हात चौडाइ हो। यो छतमा कति 15 जनाको झोला एक कुन्टै हो भने 15वटा झोला राख्नुपर्छ। एक कुन्टा त हुँदै हुन्न, 2 कुन्टा भइहाल्छ। अब यहाँ बगैँचाभरि सुन्तला छ, लान पर्ने काठमाडौँ, सबैलाई चित्त बुझाउनु पर्छ सबैले। त्यही भएर हेर्नुहोस् एकदम यो आलुको सिजनमा, सुन्तला र यो कोदोको सिजनमा एकदम ख्याल पुर्याएर थोथरी थोथरी पठाउने भयो, दिनका दिन पठाउने गर्नु होला। कसैको नि मन मैले दुखाउन चाहेको होइन, तर मन आज यसो के लाख गुण एक बैगुनले चाहिँ दिन बिग्रिँदो रहेछ। अब सायद मसँग को को रिसाउनु भएको छ, लैदिएन लैदियो भनेर होइन, आज नलैदिएन अरू बेला म लैदिन्छु, हजुरहरू चाहिँ नरिसाउनु होला भन्दै अब हामी चाहिँ आज काठमाडौँ जाँदैछौँ। अब सामान पठाउँदा थोरै यति छ सामान, यति झोला छ, यति बोरा छ भनेर मात्रै पठाउनु होला है। ल सबैजनालाई ओके। चाहिँ पर्सी भाटीमा छौँ, मस्त घाम लागेको छ यता बरु। अब यो सामान मिलाउँदै हुनुहुन्छ हेर्नुहोस्। अब यहाँ सामान अब उस्तो भएर झोला त काखैमा लिनु पर्ला जस्तो छ दिदी। हेर्नुहोस् किनभने छोरा बुवालाई लान नि पऱ्यो होइन, सबैलाई चाहियो। त्यो सधैँ फेरि यतिको हुँदैन। हेर्नुहोस् सामान अटी नअटी छ,
भ्याइ नभ्याइ सब
भ्याइ नभ्याइ छ। ओहो,
कहिले रित्तै
कहिले रित्तै कहिले यत्तिकै नि दिदी,
कहिले फेरि यति गाह्रो
गाह्रो छ ल। त्यहाँ दिदी कहिले काहीँ एउटा म ब्याग लिएर हिँड्ने बानी,
अब यसलाई
यसलाई राखौँ ल पख। गयो कि मान्छे नि गयो, सामान पनि गयो यति भएपछि ल लोड छ।
गाडीमा बेपत्ता लोड छ, मान्छे
अब यो बोरा हो,
सुन त पुरै पानी मात्रै छ गाडीमा, अब हेर्नु
भन्दा धेरै झोला छ।
यो त त्यहाँ नजिकै झार्ने हो त।
न। ल नजिकै झार्ने चाहिँ कहाँ लिनु, अरू चाहिँ गरौँ ल।
कहाँले
अब हो त बोरालाई कता राख्ने।
बोरालाई अहिले त्यो हो त्यहीँ त्यो ग्याप उसमै राख्नु। अन्त यी मान्छे कहाँ जाने मान्छे हुन् है। ल हेरौँ त, बसमै हो, बोरा बोकेर आएको छैन त्यो एउटा। ल हेर्नु साथीहरू, बसमै हो कि ट्याक्कै।
आइसेर नबस्ने अरे,
हाइसमा यस्तो सामान भएको मान्छे अट्दै अट्दैन। हेर्नुहोस् दमौलीमा अरे वालिङमा भन्दा कुरो लाग्छ कि यहाँ यति कुरो लाग्छ भने उता अरू पिर्लेतिर घाम लगाएर टलटल पुरी लगाइसक्यो होइन, यहाँ काटिँदै कसम खुट्टा तातेकै छैन अझै।
यहाँ काटिँदैछन् जाडाले। सुन्तला हेर्नुहोस् यहाँ कति छ
सुन्तला, ल सुन्तला खाने भयो भने एकदम हाम्रो गाडीमा छ है, गाडीभरि छ, तल माथि सिटमाथि छतमा सिट मुनि सबै छ।
गाडीभरि,
ल हेर्नुहोस्, दमौली बाटो खाने लसलिङ्गै बनाएको छ फेरि। हामी चाहिँ डुम्रेमा तेल हाल्ने ठाउँमा आइयो। ल कति खान्छ आज हाम्रो मोटरले भाइ तेल?
अब हालेपछि थाहा हुन्छ त्यो त।
थुप्रै भयो कि नहालेको नि? 4-5 दिनमा आइयो। अस्ति त यहाँ आइएको थियो नि भिडियो बनाउनु होइन, त्यहाँदेखि आजै हो। नातिकन हाल, जस्तो नगरिकन हाल्यो है। अब यसरी अब त्यो त सुकाएर हाल्यो, खाँदी खाँदी खुवाउनु पर्छ। काठमाडौँ पुगेर भोलि यहाँ हाल्ने हाल्ने हो नि त। सुस्त तरकारी हालिदियो। 6 7 8 9 6 7 हजारको हालिदियो गयो नि। ल हामी चाहिँ डुम्रे आइयो, सुनसान छ हजुर। ल हामी चाहिँ खाना खाने ठाउँमा आइयो। आमा लोट्नु होला है, सुस्त सुस्त आउनु। ओके कान्छी के र कसरी? नमस्ते, के छ? ठिक छ नि? नमस्ते नमस्ते बहिनी।
केरा पनि छन्।
केरा पनि छन् यो के नि जाडा केरा सौता छोरा भने जस्तो। ल हेर्नुहोस्, छैन आज दामै रहन्छ। ल हामी चाहिँ एक्लै फाँटमा आइयो हेर्नुहोस्।
धेरै हाल्नु नि हुन्न कि त्यहाँ त पैसा त्यहाँ ब्याङ्कमा भागिदियो भने।
गरौसरको
अरे गरौसुर स्याङ्जा गरौसुरको हेर्नुहोस्, अझ झन् राम्रो बनाएर क्या है।
छाङछाङदी तलपट्टि माथि गरौसर रहेछ।
अब फेरि यहाँ सुन्तला हेर्नु त कति मजाले राख्छन्। गोर्खाको सुन्तला भनिहाल 120देखि 150 रुपियाँ किलोसम्म पर्छ यहाँ। हामीले यो 62 रुपियाँ किलो बेचियो, त्यही पनि सानो भयो भन्दै त्यो मुर्दार भोलि पल्टाइ पल्टाइ ठुल्ठुलो लिएर गयो। अब के गर्नु, यहाँ चाहिँ अब 150, अब 15 दिनपछि 200 रुपियाँ किलै हुन्छ कि। त्यो 200 रुपियाँ किलो हाल्ने भनेको बोक्रालाई मात्रै हो, फेरि भित्र गुदी गुदी सुकिगएको हुन्छ। 350सम्म पुग्छ कि यहाँ। मैले त अब नि सुन्तलालाई मैले त आगम त बरु भान्जा 2 महिना गाडी राखेर दुई चारवटा बगैँचा ठेक्का हानौँ कि बरु, यतै ल्याएर बस्ने। साँच्चै यो गल्ती चाहिँ हामीले गरेको हो कि। अब गल्ती किन गरियो भने यताबाट बिहा गर्नुपर्ने रहेछ हो कि, यताबाट बिहा गरे भए कम्तीमा पनि यता यसो सुन्तला बेच्ने सिजनमा बुढी माइती गएर सुन्तला बेचेर बस भन्न पाइन्थ्यो होइन। गाह्रो छ बगैँचा खाने। अहिले पनि पाइन्छ 100 रुपियाँ किलोमा, आच्छा पाइन्छ हाम्रो वहाँ पनि। यहाँ गोर्खा हो, यता गोर्खा मान्छे एकचोटि यसो झरै जान्थ्यो नि, अड्केर बसिहान कि। हामी चाहिँ मुगलिङ आइयो, सुनसान छ हेर्नु बजार।
किन भएछ बाबु?
यो सामानले हेर्नुहोस्,
यहाँ पनि सुन्तला
ल हेर्नुहोस् मुगलिङमा सुन्तला,
सुन्तलै सुन्तला सुन्तला सजाएर
कति के त ठुला, कति ठुला हुन्छ नि सुन्तला।
हेर्नु न त्यहाँ नि यहाँ
यहाँले काँडा खरिदेर ल्याएको होला, काँडा ल्याएको होला, कति राम्रो आउँछ गोर्खाबाट। ए
सुन्तला।
गोर्खाको सुन्तला, मुगलिङैभरि गोर्खा सुन्तला खाने हेर्नुहोस्।
कति ठुल्ठुला हुने, रुपियाँ किलो दिएको थियो होला।
यहाँ त 150 भन्दा तल छैन,
हो नि त, कति राम्रो सुन्तला है। त्यही त हेर्नु न कति राम्रो, 150 हाल्दा नि मजा नलाग्छ त के।
150 भन्दा तल छैन कि यहाँ। हेर्नुहोस् बल्ल मुगलिङ आइयो, मुगलिङ मुगलिङ। यहाँ मकै पोल्ने, सब मकै पोल्ने भोलि हो चितवनको मकै हो, 12 महिना मकै पोल्छ यहाँ। मकै पोलेरै पुरै कमाइरह। कृष्ण कृष्ण भिरो यो खुर्सानी पौडी जाने ठाउँ हो नि त यो। पाडाको व्यापार भएछ, पहाडी रहेछ, कति राम्रो हो। चरप्पै काट्न यिनीहरूले कि यिनीहरूले चरप्पै खाने भयो क्या। अझ नेपालमा भैँसी त कति बिक्ने कति चाइनाले मागिरहेको छ अरे, चाइनाले मासु मागिरहेको छ अरे भैँसीको त्यस्तो। बाटो बन्दैछ हेर्नुहोस्, काठमाडौँ जाने बाटो पनि बन्दैछ, राम्रो हुन्छ अबको 2 वर्षमा, अबको 2 वर्षमा ट्याक्कै बनाउँछन्।
विदेश भएका मान्छे 2 वर्ष आउँदाखेरि
उस्ता फेरि अरू गाडी जाने हुन्न,
होइन यिनीहरूले त गरेको
हाम्रै गाडी जानु पर्छ, ट्याक्कै बेलै माथि पुगिन्छ। ल हेर्नु साथीहरू, पठाउका साथीहरू बोकेर लान्छु भने पनि लान्छन्, हो कि नै कान्छी? हो नि,
बोकेरै लान्छ सबैले, बोक्ने आएको छ यहाँ।
त्यो हो के बोक्नै आएको छ नि त। हजुरको सामान चिन्नु जान्छ, सामान माथि जान्छ। ल हामी सकुशल आइयो होइन सबैजना, ल सबैजना सकुशल आइयो। आमा कहाँ हो झर्ने? हजुर माछा पोखरी नै हो।
माछा पोखरी होइन, बस पार्क
बिजी उतै लोसे मल झरेर ट्याक्सीमा जानु होला हुन्न? माछा पोखरी रोक्न अलिक दिन्न कि अहिले त्यो दिउँसोमा
अलिकति पुलको मुखा यतापट्टि दिँदै
रोक्न दिन्न, उतैबाट जसरी ट्याक्सीमा जाने हामी चढाइदिन्छौँ। लोसे मलमा झरे हुन्न?
कहाँ हो नि? कहाँ हो आमा?
लोसेमलको बस पार्क,
बसमा भित्र नगइकन।
लोसेमल नगइकन त मिल्दैन रोक्न।
मिल्छ।
हजुरले मिल्छ नै हुन्छ। छ काठमाडौँको हालत, मेन बाटोमा यस्तो जाम छ हेर्नुहोस् काठमाडौँ। के गर्ने अब, यहीँ माछा पोखरी आउँदा रात पर्छ जहिले पनि, घाम लाउँदा लाउँदै हिँडौँ भनेको, अब के गर्ने। ल हेर्नुहोस्, उत्सर बाटो छैन जामले। यो पाइप लिएको यो दाइ पनि यहीँ छन्, गरी खानै पर्यो। हेर्नु त डबल त्रिपल जाम। के गर्ने हजुर, गाह्रो छ गाह्रो छ। अन्त त्यो कमसे एकतिरको जान दियो भने त हुन्थ्यो नि त। चाहिँ बेलैमाथि आइयो हेर्नुहोस् काठमाडौँ। ओ त्यही ट्याक्सी आमा, ओ आमा यहाँको सामान पनि लस जानु होला के?
त्यसले कहाँ लान्छ फेरि?
ऊ त्यही लसु कहीँ लान्न, सामान मात्रै लर्कियो नि, सामानले पठाइदिने होइन। अरू सब ठिक छ? कसरी आयो, राम्ररी आइयो?
राम्ररी आइयो।
ल आउने बेला जाँदा सम्झिनु होला है।
ल ल
ल बेलैमाथि, ल आमालाई सकुशल लिएर जानु है, राम्रोसँग लिएर जानु आमालाई फेरि है।
राम्रै हो त।
ल हस् ओके आमा, आमा बाई बाई।
हो त्यही भएर
ल ल ल
ल ल अब विजयको भनेर आएको के अरे।
विजय हामी साथी नै हो। ल साथीहरू, हामी चाहिँ काठमाडौँ बेलैमाथि आइयो स्याङ्जा वालिङदेखि। दाङसाङको कतैको रिजर्भ छ कि भयो भने दिउँ हामीलाई होइन बङ्गाली भाइहरू। दिदी अब हजुर ट्याक्सीमा जाने तर नि सर
होइन, बाबु लिन आएर जाने हो।
ओ जाने भाइ आउँछन्। ल ल ल
के अरे अब गाह्रो हजुरलाई दुःख दिनु पर्यो जहिले नि है।
हजुर, होइन केही छैन, दुःख त केही हुँदैन कि पर्सि आयो भने मलाई पर्सि फोन है।
पर्सि आउनुहुन्छ।
अँ ल हेर्नुहोस्, सुन्तला यसरी खानुपर्छ, यसरी खानु।
सुन्तला हेर्नुहोस्,
कहाँको स्याङ्जाको सुन्तला।
स्याङ्जाको नि हेर्नु।
ल ल ल छिटै छिटै नै आइयो सुन्तला। यो सुन्तला फेरि हेर्नुहोस् बाँडेर खानुपर्छ है। ल ओके बाबाई सिस्टर। ल ल मम्मी आउँदाखेरि फोन गर्ने है। ल भान्जी आउँदाखेरि ल बस्नु बस्नु, भोलि पर्सि सम्झना हुन्छ नि, भिडियो बनाइदिनु पऱ्यो कि यहाँले। ल बस्नु सर बस्नु। ल ओके। ल अब हामी चाहिँ अब ग्यारेजतर्फ जाँदै जानुपर्छ। ल हामी लाग्यो है। ल दिदी बाबु लाग्यो। ल हस् ओके। ल अब हामी जानुपर्ने हुन्छ, गाडीको भिडभाड छ, चापाचाप छ यहाँ बिजी मलमा। जे होस् बेलैमाथि आइयो हजुर, बेलैमाथि आइयो काठमाडौँ। अब हामी हिँड्न पर्ने हुन्छ हेर्नु। ल ओके ओके ओके। अब यो साथीले गाडी कता निकाल्न आउनु भएको होला। ल आयो आयो। हेर्नुहोस् हाम्रो स्याङ्जा वालिङको काउन्टर है यो है। स्याङ्जा वालिङ गलेङ मिर्मी हर्मिचोर सबै काउन्टर। भन्छ पछाडि हेरौँ त, हेरौँ त। ल ल सामान हराउला है, राम्रोसँग लैजाम।